हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो न्यू भिडियोमा। म आज क्लास 10 को नेपाली सब्जेक्टको युनिट 5 लक्ष्मीप्रसाद देवकोटाको जीवनीको सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईहरुले हाम्रो भिडियोलाई लाइक गर्नुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ। ल भिडियोलाई सुरु गरौँ। यो लेख्नु होला साथीहरू, म क्वेसन एन्सर पढेन, तपाईहरुको धेरै समय वेस्ट भइहाल्छ। यो पालि बोर्ड इक्जाम हो। यो 1 नम्बरको लेख्नु होला, दिएको शब्द र तिनका अर्थको बीचमा जोडा मिलाउनुहोस्। यो जोडा मिलाउ लेख्नु होला। योभन्दा अगाडि हामी क्लास 10 को साइन्स, सोसल, नेपाली, इङ्ग्लिसको भिडियो हालिसकेको छौँ। च्याप्टर 1 2 3 4 को त्यो हेर्नु होला, लेख्नु होला। त्यो हेरेर हाम्रो च्यानल एकचोटि चेक गर्नु होला। अब यो 2 नम्बर पनि लेख्नु होला साथीहरू, बिस्तारैमा तल गरेँ। यदि तपाईहरुले लेख्नु भएको छैन भने भिडियोलाई रोकेर लेख्नु होला। यो यसको उत्तर तल दिएको छ, यो सबै उत्तर हो, यो उत्तर हो सबै। तपाईँ हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यो अब 3 नम्बर लेख्नु होला साथीहरू। 3 नम्बरको यहाँ उत्तर यहाँ तल दिएको छ, लेख्नु होला। दिएका अनुच्छेदबाट कुनै 3वटा सिङ्गो शब्द पहिचान गरी तिनीहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। मैले यो सिङ्गो शब्द त्यो पहिचान गरेर तिनीहरूको त्यो गरिदिएको छु वाक्यमा प्रयोग। यो साथीहरू तपाईहरु हाम्रो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तो भिडियो बनाउनमा धेरै समय लाग्छ। ल अब तल गरेँ। अब हामी 4 नम्बरमा पुग्छौँ। यो 4 नम्बरको पनि लेख्नुहोला। दिएका पद पदावलीलाई आशय खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग गरिदिएको छु, यो लेख्नुहोला। तपाईहरुको धेरै समय वेस्ट भइहाल्छ, म पढ्न थालेमा भिडियो लामो भइहाल्छ। अब हामी बोध र अभिव्यक्तिमा पुग्छौँ। तल गरेँ। यो शुद्ध उच्चारण गर्नुहोस्, यो उच्चारण गर्नुहोला तपाईहरुले। यो लक्ष्मीप्रसाद देवकोटाको जीवनी पालै पालो श्रवण गर्नुहोस्। अब यो हामी 3 नम्बरमा पुग्छौँ। यो तपाईहरुले आफ्नो क्लासमा गर्नुभयो होला 2 नम्बरको। अब 3 नम्बरको एन्सर क्वेसनमा यो लेख्नुहोला। प्रश्न उत्तरमा उत्तर लेखिदिएको छु। अब तल गरेँ। यो भिडियोलाई आफ्नो साथीहरूमा सेयर गर्नुहोला। दिएको अनुसार मन परी तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्। अब यो तल सोधिएको छ प्रश्न, यसको उत्तरमा लेखिदिएको छु, यो लेख्नुहोला। यो तपाईहरुले यो भिडियोलाई आफ्नो साथीहरूमा र आफ्नो वाट्सएप ग्रुपमा सेयर गर्नुहोला। क्लासको वाट्सएप ग्रुप छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला। र तपाईहरुलाई कुन सब्जेक्टको कुन च्याप्टरमाथि भिडियो चाहनुहुन्छ, क्लास कतिको कुन सब्जेक्टको कुन च्याप्टरमाथि भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हामी त्यही च्याप्टरमाथि भिडियो बनाएर अपलोड गरिदिन्छौँ। अब यो 5 नम्बरको लेख्नुहोला। अब तल गरेँ बिस्तारै। अब यो 6 नम्बरको दिएको प्रश्नको उत्तर लेख्नुहोस्। अलि यो ठुलो ठुलो छ, यो लेख्नुहोला। भिडियोलाई रोकेर तल गर्न चाहे यो लेख्नुहोला। लक्ष्मीप्रसाद देवकोटाको व्यक्तिगत जीवनीमा कस्ता कस्ता उतार चढाव आए, उनको जीवनका आधारमा लेख्नुहोस्। यो म लेखिदिएको छु, लेख्नुहोला। अब खा नम्बर, देवकोटामा रहेको देशप्रेम र क्रान्ति चेतनाको वर्णन गर्नु, यो वर्णन गरिदिएको छु क्रान्ति चेतनाको। अब यो गा नम्बरको पनि लेख्नुहोला। तल गरेँ। यो घा नम्बरको लेख्नुहोला, गा र घा। अब हामी व्याख्यामा पुग्छौँ। प्रश्न नम्बर 7 व्याख्या गर्नुहोस्मा पुग्छौँ। व्याख्या गर्नुहोस्। अब तल गरेँ। अब हामी व्याख्या ठुलो छ, इम्पोर्टेन्ट छ, यो च्याप्टर राम्रोसँग पढ्नुहोला। यो पालि तपाईँहरूको बोर्ड इक्जाम हो। यो का नम्बरको लेख्नुहोला व्याख्याको, बिस्तारै तल गरेँ। यो खा नम्बर पनि लेख्नुहोला। त हामी पुग्छौँ 8 नम्बरमा। खा नम्बर लेख्नुहोला। लक्ष्मीप्रसाद देवकोटाको साहित्य योगदानको समीक्षा गर्नुहोस्। यो खा नम्बर लेख्नुहोला। अब तल गरेँ। 8 नम्बरमा हामी पुग्छौँ। अब यो समीक्षा गरिदिएको छु, लेख्नुहोला। यो लेख्नुहोला, यति लेख्नुहोला पहिला, त्यसपछि अलि तल गर्छु। अब यो तल गरेँ साथीहरू।
यो यति लेख्नु होला। त्यसपछि हामी 9 नम्बरमा पुग्छौँ। दिएको अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। यहाँ गरी छुटेको छ। यो बुँदा टिपोट इम्पोर्टेन्ट छ इक्जामको पोइन्ट अफ भ्यूले। 3 नम्बर या 2 नम्बरमा आउँछ। यो पढ्नु होला, आफ्नो शिक्षकसँग सोध्नु होला। अब हामी 9 नम्बरमा पुग्छौँ। म यो बुँदा टिपोट गरिदिएको छु। यहाँ बुँदा टिपोट गर्दा जहिले पनि वाक्य त्यो सिद्ध नगर्नु होला। जस्तै म भात खाएँ, यस्तै म भात खान्छु, यस्तो नगर्नु होला। म भात खाने, माद्वारा भात खाने, यस्तो गर्नु होला। वाक्य अलि त्यस्तो होस्। यो लेख्नु होला 9 नम्बरको। यो 9 नम्बर लेख्नु होला। अब हामी तल गर्छौँ, तल गरेँ बिस्तारै। यो 10 नम्बरको पनि लेख्नु होला। वक्तित्व तल गरेँ। यो के थियो होला, केही लेख्नु होला तपाईँहरूले, किताबमा छ, म लेखिदिएको छु। अब बिस्तारै तल गरेँ। 11 नम्बरमा हामी पुग्छौँ। अब लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढेपछि तपाईँलाई भविष्यमा कस्तो व्यक्ति बन्नु जस्तो लाग्यो लेख्नुहोस्। यो तपाईँहरूले आफै पनि लेख्न सक्नुहुन्छ यदि तपाईँहरूले राम्रोसँग बुझ्नुभएछ जीवनी। तपाईँहरूले कस्तो लाग्यो, कस्तो मान्छे बन्न लाग्यो, तपाईँहरूले आफै पनि लेख्न सक्नुहुन्छ। यदि लेख्न सक्नुहुन्न भने यो हेरेर लेख्न सक्नुहुन्छ, आफै लेख्न प्रयास गर्नुपर्छ। अब तल गरेँ, यस्तो इक्जाममा आउन सक्छ, बोर्ड इक्जाममा 4 नम्बरमा। तल गरेँ। अब 12 नम्बरको लेख्नु होला। देवकोटा छाङ्गो कविता लेख्दा कवि हुन् भन्ने बनाएलाई शक्तिमा, यो लेख्नु होला। तल गरेँ साथीहरू, यो लेख्नु होला। बिस्तारै तल गर्दैछु। अब हामी यो 13 नम्बरमा पुग्छौँ। 13 नम्बर दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर लेख्नुहोस्। यो लेख्नु होला, म तल गरिदिएको छु। चट्याङ भनेको के हो, यो लेख्नु होला सबै। अब हामी भाषा संरचना र विन्यासमा पुग्छौँ। यो दिएको अनुच्छेद पढ्नुहोस् र कक्षामा छलफल गर्नुहोस्। यो लेख्नु होला साथीहरू। अब यो 4 नम्बरको पनि छ, 5 नम्बरको छ, जुन जुन भए थिएन यो यहाँ छ। बिस्तारै म तल गर्दै जान्छु, तपाईँहरूले लेख्नु होला भिडियोलाई रोकेर। यो भिडियोलाई यदि तपाईँहरूले अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र एउटा प्यारो मिठो कमेन्ट गरिदिनुहोस् र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो त्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनुहोस्। अहिले नै सब्सक्राइब गरिदिनुहोस् हाम्रो युट्युब च्यानललाई र आफ्नो साथीहरूमा यो भिडियो सेयर गर्नुहोला। यति नै थियो साथीहरू। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला, तपाईँहरूको यो भिडियोले हेल्प गर्यो होला। फेरि हाम्रो भेट हुनेछ आउनेवाला भिडियोमा। भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई हेरिदिनु भएमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ। धन्यवाद। हाम्रो भेट आउनेवाला भिडियोमा हुने नै छ।